Hello everyone, good morning, सेवा, नमस्ते। Welcome back my YouTube channel. बयाङ।
बयाङलाई बाई बाई।
बयाङ, बयाङ।
के भन्छ?
कता लागिस् अरे?
बयाङलाई टाटा बाई बाई गर्दै हामी चाहिँ युतर्फ लाग्यौँ साथीहरू।
अब
हामी चाहिँ आज रातिको 9-10, लगभग 9-10 बजे घर पुग्छौँ होला है।
यो ठाउँलाई चाहिँ बयाङ भनिन्छ। यहाँ चाहिँ धेरै हुस्से लाग्छ। यता छन् दुईजना, यहाँ म छु। धेरै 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 जाडो छ। अनि अरू के, हामी चाहिँ अहिले यात्रामा छौँ। हुस्से जहाँ गयो त्यही हुस्से, हुस्सेले यति धेरै हामीलाई माया गरिरहेछ। हुस्सेले गर्दाखेरि अझ सोचेको पनि भएन। अनि भिडियो चाहिँ धेरै लामो हुने भयो नि त, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो चाहिँ दुई भागमा गरेर चाहिँ पोस्ट गर्ने गरेकी छु। यो भिडियोलाई पनि हेरेर साथ दिनुहोला। हामीले आज चाहिँ हामी कहाँसम्म पुग्छौँ? यस्तो छ। यो पुगिन्छ कि कहाँ पुगिन्छ त्यो त थाहा भएन। अब
घर जाने हो।
घर चाहिँ जसरी भए पनि पुग्नुपर्ने हुन्छ। तर हुस्सेले गर्दाखेरि केही देखिँदैन। आँखा कमजोर हुने मान्छेले त नजिकमा भएको आफ्नै साथीलाई पनि नदेख्ने अवस्था भइरहेछ यहाँ चाहिँ हुस्से लागेर। साथीहरू, हामीलाई यो हुस्सेले गर्दाखेरि हामी आफ्नै बाटो लागिरहेछौँ कि अरूको बाटो हिँडिरहेछौँ कि केही थाहा छैन। कहाँ पुग्यौँ, कहाँ पुग्यौँ भन्छन् यिनीहरूले चाहिँ। तर हुस्सेको कारणले चाहिँ मैले केही देखिरहेको छुइनँ। यस्तो छ यी। कता गएको कता, हामी आफ्नो गन्तव्यमा पुग्छौँ या पुग्दैनौँ केही थाहै छैन। तर पनि जानु चाहिँ जाँदैछौँ। यस्तो हुस्से लागिरहेछ, अर्कै बाटो जाऊँ भनेर आउनु चाहिँ आएको सल्लाहले, तर सल्लाह गरेर, तर बाटो हेर्नु न, एउटा एकजना मान्छे पनि हिँडिराख्नु भएको छैन क्या। कमसेकम एकजना मान्छे यताको बासिन्दा मान्छे भइदिएको भए त सोद्धा हुन्थ्यो नि त। तर खोइ कसलाई सोध्नु, सोध्ने मान्छे पनि छैन। अनि केटीहरूको हिँडाइ मच्चिँदैछ। कसैको खुट्टा दुखिरहेछ अरे, कसैको जिउ दुखिरहेछ अरे,
कसको जिउ दुख्ने भनेको?
तेरो। कसैको कपाल अरे, कसैको घाँटी दुखिरहेछ अरे।
तिनजना मात्रै छु म, तिनवटा मात्रै।
हुस्से लागिरहेछ नि, त्यही भएर म पनि यसो हो जस्तो पनि लाग्छ, यो बाटो होइन जस्तो पनि लाग्छ, तर पनि हिँडिरहेको छु। तर कति बेला पुग्ने हो, गाह्रो छ साथीहरू, नसोचेको भयो आज।
यतिखेर चाहिँ अलिक मौसम सफा छ नि। को तिमी? मम्मी हो, म बोक्सी भन।
म बाँधेकी तिम्रै हुनलाई।
अनि?
यो जीवन।
मान्छे नचलाउने, मुन्छे त्यो त।
तर उयो छ।
के चाहियो? मलाई थामिहाल्छ यसले। ल हिँडौँ हिँडौँ।
लिएर होइन, जहिले पनि लिएर हिँड्नुपर्छ, किनभने यात्रा गर्दाखेरि कहिलेकाहीँ कस्तो कस्तो मान्छेहरू भेटिन्छ।
सेफ्टीको लागि।
केटीको लागि, केटीको लागि सेफ्टी हो नि त यो। यसले चाहिँ दुईवटा काम गर्छ क्या, कुनै नराम्रो व्यक्तिसँग जोगाउने काम होइन, थोरै भए पनि,
सिकिराख मनिषा।
र आफूलाई हिँड्नलाई सजिलो हुन्छ। तर यो बाटो हो कि होइन थाहा छैन, हेर्न चाहिँ हेरौँ ल, पुगिन्छ कहाँ। चिन्ता नगर, बाँच्ने मान्छे, बाँच्ने मान्छे। अरू बेला गाडी बाइकमा हिँड्ने बानी, अहिले यसरी।
मेरो के क्या गुम्बाको नाम?
के गुम्बाको नाम चाहिँ के थियो? बल्ल पुग्यौँ। अब चाहिँ हामी यो पुग्न लाग्यौँ है साथीहरू। लेकमा यस्तो हुस्सेले मार्न आँटिसक्यो। यस्तो छ यो चाहिँ। कस्तो फुल। यो कति रुपियाँ? ए, कति रुपियाँ? यो फुलको कति पर्छ?
20 रुपियाँ।
ओइल आउँदैन नि? ए, भोलिसम्म ओइल आउँदैन नि?
मन परेको फुल सुके पनि।
ल, सुक्छ मात्रै चाहिँ त भनिनस्। लु, खानुहोस्।
लाजागन।
हामी चाहिँ बोयाङबाट नसोचेको यात्रा गरिरहेछौँ आज चाहिँ हामीले चाहिँ, किनभने बयाङमा हामीले सोचे जस्तो भएन।
हजुर लागि।
सोचे जस्तो भएन नि त, अनि त्यही भएर चाहिँ हामी पनि रिसले बयाङ इउ हुँदै घर जानुपर्छ भनेर सोच्यौँ। अनि तर कस्तो राम्रो कि अलिक धेरै र धेरै र अलिक ठुल्ठुलो फुलेको भए कस्तो राम्रो हुन्थ्यो। आँखाले त देखे जस्तो त क्यामेरामा त आउँदैन, तर हेर्नु न सानो फुलहरू क्या, येलो कलरको फुलहरू हेर्नु न, यस्तो के चौरभरि थोरै थोरै देखिरहेछ नि। अलिक धेरै र ठुलो भइदिएको भए कस्तो राम्रो। यहाँ एउटा, यहाँ पनि एउटी फुल छ, अनि यता पनि छ। हामी चाहिँ नसोचेको यात्रा गरिरहेछौँ है अहिले चाहिँ। आज हाम्रो दिन खराब रहेछ, त्यही भएर तपाईँहरूलाई मैले राम्रोसँग यो ठाउँ देखाउन पाइनँ। मलाई ओभर दुःख लागिरहेछ, अनि हिँडाइ पनि मच्चिँदैछ। त्यही हो, नसोचेको यात्रा गरिरहेछौँ हामीले चाहिँ आज।
यो कुन देश पुग्यौँ हामी?
अब चाहिँ हामी हाम्रै एरियामा पुग्न लाग्यौँ। यति धेरै, यति धेरै आज चाहिँ यो चाहिँ खाएको थिएन। यति धेरै आज चाहिँ सोचेको भन्दा फरक भयो।
बिजोक छ यार, बिजोक छ यार। मलाई त छैन।
मलाई त छ, बिजोक छ। के गर्नु, यति धेरै। अब त खुट्टा पनि दुख्न लागिसक्यो घरमा गएर।
अब चाहिँ बालाङखाला मात पनि सखाइया। बालाङखाला मात पनि सखाइया। मन समेको
म चाहिँ जाँदिनँ अब चाहिँ।
यो अघि बोट दायाङ। अघि बोट दायाङ।
हामी चाहिँ आमचोक गाउँपालिकामा अहिले चाहिँ अब रामप्रसाद राई गाउँपालिकामा प्रवेश गर्न लागिरहेछौँ। रामप्रसाद राई गाउँपालिका यस्तो छ है। खुट्टाको हालत।
हालत खराब छ गाइस।
फ्रीको पाउडर।
यता देखाउनु न, यता। झुक झुरुप हालत जुत्ताहरू यस्तो छ गाइस।
फ्रीको पाउडर है हाम्रो चाहिँ।
मेरो हात एकदमै यस्तो छ गाइस। गाइस।
हिँडेको।
पुगेन अरे कि अझै हिँड्नुपर्छ है भनिरहेछन्। अब कुन कुन ठाउँतिर चाहिँ लानु? अब यहाँ चाहिँ लालीगुराँस फुलहरू चाहिँ त्यति फुलेन छ कि क्या हो, कि फुलेको छैन कि पहिलाको जस्तो चाहिँ फुलिरहेको छैन रहेछ। अनि यहाँ एक ठाउँमा चाहिँ कति राम्रो फुलिरहेछ, म हजुरहरूलाई देखाउँछु है। हेर्नु त, कस्तो राम्रो फुलिरहेछ। तर एक बोट यता यता कति राम्रो फुलिरहेछ हौ। अहिले लेकमा चाहिँ जे होस् ढकमक्क जङ्गलैभरि लालीगुराँसको बोट भएको ठाउँमा चाहिँ लालीगुराँस ओभर फुल्छ क्या। तर कुनै कुनै सिजन फुल्छ, कुनै सिजन चाहिँ फुल्दैन। अस्ति पहिला चाहिँ यति धेरै फुलेको थियो, तर यो साल त त्यति फुलेन क्या हो। ठाउँ ठाउँमा छ लालीगुराँस, तर हेर्नलाई चाहिँ ओभर मजा हुन्छ है यस्तोमा चाहिँ। यहाँ फुलिरहेछ तर त्यति देखिरहेको छैन। यहाँ फुलिरहेछ है, हेर्नु होला। हाम्रो चाहिँ हिँडाइ मच्चिँदैछ, त्यही हो। अब त आफ्नै गाउँमा भनौँ न। अब ऊ मासतिर कति राम्रो फुलिरहेछ। ड्रोन सट लिनु पायो भने चाहिँ लालीगुराँस ओभर राम्रो देखिन्छ, तर के गर्नु।
समझ रहे हो? समझ रहे हो आप?
होइन। अब हामी पुग्न अझै एक घन्टा लाग्छ होला, तर हिँडिरहेछौँ। आज चाहिँ यात्रा गरेको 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 यो खुट्टालाई दुःख दिएको दिएको छौँ। अब खोइ कति बेला पुगिन्छ। अनि कति राम्रो हो ओए, हेर्नु त, हेर्नु, कति राम्रो, कति राम्रो। घर छेउमै हो लालीगुराँस, तर कति नराम्रो देखेको नि उयोमा चाहिँ भिडियोमा।
अलिक रात पऱ्यो नि त, त्यही भएर।
सो साथीहरू, हिजो घुम्नु गएको मेरो भिडियो त तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो नि त। अनि हामी चाहिँ घर पुग्ने बित्तिकै हिजो चाहिँ सुतिहाल्यौँ। अनि अहिले चाहिँ म मेरो भिडियो इन्ड गर्न आइरहेकी छु। अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज मलाई सपोर्ट गरिदिनु होला। र मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.